सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित गरिएको छ। बिहिबार उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश ओम प्रकाश अर्याल र तेजनारायण पौडेलको संयुक्त इजलासमा पेशी तोकिएको थियो। जोशीका कानुनी व्यवसायीको आग्रहमा स्थगित गरिएको हो। दुवैजनाले आफ्नो भागको बिगो बुझाएर थुनामुक्त हुन माग गरे पनि अदालतले सुनवाई स्थगित गरेपछि उनीहरू अझै पूर्वपक्षका लागि कारागारमै छन्। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार यसअघि एकै प्रकृतिका मुद्दा एकसाथ पेश गर्न आदेश भएको र दुवैको एकैसाथ रहेकाले एकजनाको स्थगितको निवेदनले दुवैजनाको सुनवाई स्थगित भएको हो। अब अर्को पेशी तोकिएपछि छलफल अगाडि बढ्नेछ। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्सा बराबरको बिगो रकम बुझाए पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनलाई रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको आदेश विरुद्ध लामिछानेले भदौ 9 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। यसअघि सहकारी ठगी सम्बन्धी बिगो बमोजिमको रकम बुझाएर थुनामुक्त भएर मुद्दा लड्न पाऊँ भनी दायर गरिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटोल इजलासले दुवै मुद्दा संयुक्त रूपमा हेर्न आदेश दिएको थियो। लामिछानेको मुद्दामा न्यायाधीश मिलन कुमार राई र ओमप्रसाद अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशी समेत दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागज पेश गरेका थिए। लामिछाने 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। जोशीले पनि त्यति नै बिगो बाबतको रकम जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा कति बिगो कायम हुने भन्ने यकिन नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।